एकैछिन गर्दनको व्यायाम गरौँ। गर्दनको व्यायाम गरौँ। धेरैले सोध्नुहुन्छ गर्दनको व्यायाम कसरी गर्न सकिन्छ, धेरै तरिकाहरू छन्। सबैभन्दा सिम्पल तरिका हामी उभिएर गर्न सक्छौँ, बसेर गर्न सक्छौँ, घुँडा टेकेर गर्न सक्छौँ, वज्रासनमा गर्न सक्छौँ, पद्मासन, सुखासन जेमा गर्दा पनि भयो। आज हामी उभिएर गर्दैछौँ। ल, कम्मरमा हात हाल्नुहोस्, श्वास भर्दै गर्दन माथि, छोड्दै तल। अलि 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 समय लिएर गरौँ है त आज। श्वास भर्दै माथि, माथि जाँदा यहाँ टच होस् पछाडि, छोड्दै तल जाँदा चिउँडोले छाती छोओस्। फेरि आँखा खोलेर गर्नुहोस्, आँखा बन्द नगर्नुहोस्, आँखा पनि हेर्दै गर्नुहोस्, आँखाको पनि व्यायाम होस् है। एउटा यो भयो। अब अर्को हामी शिरलाई हाफ रोटेसन गर्छौँ। श्वास छोड्दै दाहिनेतिर हाफ रोटेसन, भर्दै बिचमा, फेरि देब्रेतिर छोड्दै भर्दै बिचमा। पाँचचोटि गर्नुभयो भने पुग्छ। एउटा साइडमा 5 पटक, अर्को साइडमा 5 पटक। नाइस। बिचमा आउँ। अर्को गरौँ हामी हेडलाई टिल्ट गर्ने है। दाहिनेतिर 1 सेन्टर, देब्रे centre, right centre, left centre, right centre, left centre, right centre, left centre, अन्तिम पटक। गुड। अब बिस्तारै हेडलाई रोटेट गर्ने, घुमाउने क्लकवाइज, श्वास भर्दै क्लकवाइज, छोड्ने तल। फेरि आँखा बन्द नगर्नुहोस्, आँखा बन्द गर्यो भने चक्कर लाग्न सक्छ है। हेर्ने आँखाले कति परसम्म हेरिरहेको छु मैले कोठाको, हेर्ने डिस्टेन्स। बिस्तारै आफूलाई च्यालेन्ज गर्ने, अझै तल, अझै तल, अझै पर हेर्न सक्छु म भनेर च्यालेन्ज गर्ने। 5 चोटि गर्नुहोस् यो पनि। 4 5। अर्कोतिरबाट 1 2 3 4 5 है। गर्दनको हामीले व्यायाम गर्दैछौँ अहिले। अब अर्को व्यायाम एड गर्नु पर्यो भने यसरी सिधा उभिएर, हामीले सिधा उभिएर बिस्तारै दाहिनेतिर गर्दन ढल्काउने, बिस्तारै 1 2 3 4 5, स्लोली बिचमा आउने, श्वास छोड्दै अर्कोतिर 1 2 3 4 5, दाहिनेतिर जाउँ, 1 2 3 4 5, स्लोली बिचमा आउनुहोस्। बसेर गरिरहनु भएको छ भने आँखा बन्द गरेर गर्दा पनि हुन्छ, सकेसम्म उभिएर गर्दा चाहिँ आँखा बन्द नगर्नुहोस्, लडिने सम्भावना हुन्छ। 1 2 3 4 5। अब अलिकति अझै तल जाने प्रयास गरौँ त। ल, खुट्टालाई अलिकति खोलिदिनुहोस् हल्का, अलिक सजिलो हुन्छ तल जान, हल्का खोलौँ, हिप विथ जति राखौँ। फेरि जाउँ त तल दाहिनेतिर, श्वास छोड्दै पुरै जाउँ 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 जाउँ। हामी तल गएका छौँ भने कसरी थाहा हुन्छ? हाम्रो हातको औँला घुँडासम्म जानु पर्यो, स्लोली अप, अर्कोतिर स्लोली अप, हैन। गर्दनको हामी अहिले व्यायाम गर्दैछौँ। ल, कम्मरमा हात हालिदिनुहोस्। यही चिज हामी अगाडितिर अब श्वास छोड्दै नेक मात्रै, चिउँडोले पुरै छाती छोइरहेछ, होल्ड गर्नुहोस्। 1 2 3 4 5, बिस्तारै माथि उठ्ने, पछाडि तन्किने, घाँटी पुरै तन्कियोस्। 1 2 3 4 5, सेन्टरमा आउनुहोस्, फेरि अगाडि, श्वास पुरै फाल्दै 1 2 3 4 5, माथि 1 2 3 4 5 है। यसरी यसलाई चाहिँ रेपिटेसन बढाउनुहोस् घरमा आफूले गर्दा। अब एकैछिन रिल्याक्स गरिदिउँ, सोल्डरलाई रिल्याक्स गरिदिउँ, हात पुरै तल खोलिदिनुहोस् यसरी पुरै, नेकलाई पनि रिल्याक्स गर्नु, हल्का माथि लानुहोस् तल, एकचोटि अगाडि एकचोटि पछाडि, एकचोटि अगाडि एकचोटि पछाडि। हातलाई यसरी एकैचोटि एकदमै लुज बनाएर, गुड। खुट्टा हल्का बेन्ड गरिरहेको छौँ हामीले, रिल्याक्स गर्दैछौँ हामी, गुड। हातलाई यसरी जोडेर राख्नुहोस्, दुवै हातलाई एकपल्ट दायाँ एकपल्ट बायाँ